यो तरिकाको खेलले रियल मड्रिडले एल क्लासिको जित्ला कि नजित्ला, प्रश्न यहाँ छ। यो तरिकाको खेलले म्यान्चेस्टर सिटी, लिभरपुल, PSG जस्तो टिमसँग भिड्यो भने जित्ला कि नजित्ला भन्ने एउटा ठुलो प्रश्न खडा भएको छ। लालिगाको रियल मड्रिडको पहिलो म्याच हेरियो, जुन थियो ओसासुना विरुद्ध, र त्यसमा गोल स्कोर गर्नको लागि चाहिँ रियल मड्रिडले एकदमै धेरै लेबर गर्नु पर्यो, एकदमै धेरै चाहिँ घिस्रिनु पर्यो ग्राउन्डमा, होइन? एम्बापेले एउटा पेनाल्टी गोल हानेर चाहिँ ओसासुनालाई जिते। रियल मड्रिडका फ्यान्सहरूले जे भए पनि जिते। तर क्वेसन यो छ कि यस्तो खेलले चाहिँ ठुलो टिमहरूलाई जित्न सक्छ या सक्दैन भन्ने यो विषयमा चाहिँ कुरा गरौँ है त। आजको भिडियो यही विषयमा रहनेछ। Welcome to my channel Football Project, म प्रवास। यदि मेरो च्यानलमा कसैले यो भिडियो हेरिरहेको छ भने त्यसले चाहिँ लाइक, सेयर नगरे पनि हुन्छ, सब्सक्राइब र लाइक चाहिँ गरिदिनु पर्यो है। अनि मन लाग्यो भने कमेन्ट गरिदिनु होला। त्यही भन्दै कुरा गरौँ आजको खेलको। आजको खेलको कुरा गर्दाखेरि रियल मड्रिड भर्सेस ओसासुनाको म्याच स्टार्ट भयो, विसल बज्यो। विसल बजिसके पछाडि गेम स्टार्ट। एम्बापेले, भिनिसियसले र ब्राहिम डियाजले सुरु गरेका थिए, होइन? रोड्रिगोले खेल्न पाएन। यो एउटा ठुलो क्वेसन मार्क उठिरहेको छ साबी अलोन्सोलाई। र सब भयो, तर सब भइसकेपछि पनि रोड्रिगो आएन क्या, गोन्सालो गार्सिया आयो। प्रश्नै प्रश्न छ खेलमा। 71% पोजेसन रियल मड्रिडको थियो। लगभग 90 मिनटमा चाहिँ, 90 मिनटसम्म चाहिँ बल पुरै रियल मड्रिडकै खुट्टामा थियो। 18वटा सर्ट थिए, 18वटामा जम्मा एउटा सर्ट अन टार्गेट थियो। भनेपछि रियल मड्रिडले गरेको यो के एकदमै मिराकल छैन त? मिराकल। 18वटा सर्ट हान्यो, एउटा सर्ट्स अन टार्गेट, एउटा गोल हान्यो, अनि 1-0को खेल भयो। हामीले अपेक्षा गरे जस्तो गेम हेर्न पाइएन, मेन कुरो त्यो। किनकि हाम्रो अलिकति अब नयाँ प्लेयर, नयाँ कोच, सबै सिस्टमै नयाँ भइसकेपछि लगभग 4-5 गोल त हान्छ, 4-5 गोल नहाने पनि 3 सम्म त हान्छ भन्ने चाहिँ त्यो कुरा सोचेर चाहिँ हामी रियल मड्रिड फ्यान्सहरू बसिरहेका थियौँ र त्यो पाउन सकेनौँ, हामीले सकेनौँ। डिफेन्स त एकदम बब्बाल, डेन हुइजेनले यस्तो राम्रो खेल्यो कुरै छोडिदिउँ। ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले पनि ठिकठाकै खेल्यो र टाइम लाग्छ के होइन, त्यो हामीलाई सबैलाई थाहा छ, टाइम लाग्छ, त्यस्तै ट्रेन्टलाई पनि टाइम लाग्छ। अनि त्यसपछि अल्भारो करेरासले बवाल खेल्यो, डानी कार्भाहलले चाहिँ नयाँ सिजन इन्जर्ड पछि आएको राम्रै खेल्यो। तर कुरो के आइदियो भने चाहिँ मिडफिल्डमा अलिकति के गर्नु पर्यो हो कि, मिडफिल्डमा अलिकति त्यो चाहिएको हो कि अलिकति चाहिँ राम्रो खेल्ने भनौँ न, राम्रो त राम्रै खेल्छन् तर पनि अझै धेरै चाहिँ सुधार गर्नुपर्ने हो कि जस्तो मलाई लाग्यो, होइन? अनि त्यसपछि जब अगाडि स्ट्राइकरहरूको कुरा गर्छौँ नि हामी, ब्राहिम डियाजको खेल राम्रो थिएन। अनि त्यसपछि भिनिसियसले खेल्नुपर्ने जस्तो खेल्न सकेन। राम्रो खेलेको भनेको एकजना एम्बापेले हो, होइन? अनि त्यसपछि म अझ फेरि पनि भन्छु, जबसम्म एम्बापे र भिनिसियसले स्टार्ट गर्छन् नि, ग्रह दशा मिल्ला जस्तो मलाई लागेन। यो सबै ग्रह दशाले नै यस्तो गरिरहेछ। एम्बापे एक्लै हुँदाखेरि बाघ जस्तो पनि खेलिदिन्छ, अहिले भिनिसियससँग हुँदा पनि बाघ जस्तो त खेलिरहेछ त्यही पनि। अनि त्यसपछि जब भिनिसियस र एम्बापेसँगै हुन्छ नि, कि भिनिसियस डाउन भएको हुन्छ कि एम्बापे डाउन भइरहेको हुन्छ, यो हामीले फेस गर्नु परिरहेको छ। ब्राहिम डियाज दुईवटा मात्रै स्ट्राइकर भएको जस्तो देखिरहेको छ यार। ब्राहिम डियाजले के खेल्यो, गोन्सालो गार्सियाले ठिकठाकै खेल्यो। तर ठुलो क्वेसन मार्क के उठ्छ भन्दाखेरि रोड्रिगो हुँदा हुँदै रोड्रिगोलाई किन नल्याएको, किन नल्याएको, रोड्रिगोलाई कि बेच्दिनै ला हो भने जस्तो पनि छ, कि त अब अर्को गेममा चान्स दिन्छ कि भन्ने आश हो। अब के सोचिरहेछ साबी अलोन्जोले चाहिँ, के दिमाग चलाइरहेछ त्यो कुरा थाहा छैन। र हिजोको त्यस्तै हुन पुग्यो, एक गोल धन्न पेनाल्टी पायो भन्ने कि नत्र ड्रमै जान्थ्यो होला सायद, नत्र अथवा के हुन्थ्यो छुट्टै कुरा। पेनाल्टी पायो, जित्यो रियल मड्रिडले, that's great thing for us. तर फर्स्ट गेम हो लालिगाको, यो कुरा पनि बिर्सिनु भएन है।
अरू अरू अपोनेन्टहरू, बार्सिलोनाको फ्यानहरू, एथलेटिकाको फ्यानहरू खुसी भएको छ होला। फर्स्ट गेम हो, जस चाहिँ 100मा 80, 100मा 80 खेले क्या केटाहरूले। 100%मा 80% राम्रो खेले। एक्सपेक्ट गरेको थियौँ 90, 95, त्यो हुन सकेन, होइन? त्यो अरू गेमहरूमा सुधार हुँदै आउला। साबी अलोन्जोले मास्टर माइन्ड लगाइरहेको छ होला, होइन? र हामी भेट्नेछौँ चाँडै अर्को भिडियोमा है त।